बरु कुरा बच्चा लिएर आऊ।
त्यसो समाउनु है। एउटा डोको, दुईवटा डोको, तिनवटा डोको, चारवटा डोको। के अरे खास यो त्यो छोरीले मात्रै गर्ने के अरे दुधको भारा तिर्ने पनि त भन्छन् नि होइन र? कति हाल्नुभयो रोटी त राम्रो। यता चाहिँ गुनी साइनोको, यताबाट यहाँबाट हार साइनोको है। तिनवटा डब्बामा गुहेले ल्याउनु भएको रहेछ दिदीहरूले, सिर्खुबाट आउनु भएको थियो। हेलो हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत गरेँ मेरो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। मेरो नि ठिकै नै छ साथीहरू है। हप्तामा एकचोटि चाहिँ भिडियो ल्याउने कोसिस गरिराखेको छु होइन। आज चाहिँ शनिबार, ठ्याक्कै शनिबार चाहिँ मेरो चाहिँ ठुलबाबाको अन्तिम दिन क्रिया कास्ता गर्ने 13 दिनमा उम्किने छ। सो त्यहीको लागि चाहिँ म जाँदैछु। मिलेसम्म चाहिँ म भिडियो गर्छु साथीहरू।
घर मेरो बुहारी छन् त घाँस काट्न जाने हो क्या, नानीले दिन्नन् क्या।
यहाँ रोटी त झाँटीबिटी बन्ने होला। माथिको जाने
हुई त अन्छन् का नि हाम्रो नगराइर त कोही पम्पे त छन्, कोही आली छन् त।
रोटी त राम्रो आउने रहेछ।
पातो त छन् का, हामीहरूको त गनौताल त हो। वा त्यसै त त्यो दिने भन्दा त त्यो गर्ने भएको। ए नमान्ने मासु बापु एउटा चोक्ता छैन मासु।
फेरि आज पनि पानी आओ। रोटी त प्याक भएको मान्छे त केही नआउने क्या।
म त गाएछ क्या, डाँडा घर गाएछ होइन र, डाँडा घर गायो त्यो रोटी लिन त डाँडा घर गाएछ।
डाँडा घर गएको रहेछ। डाँडा घरको रोटी हेर्न।
मेरो भात त राम्रो हेर त, तिन ठ्याक्कै तिन तपिस।
के अरे रोटी त एउटा खाइन धम्मै अगन बनाइदिएछौँ का। हामी तिन तला लगाइदिएछौँ। तिन तला लगाइदिएछन् गरे। बाहिर पानी आएर एकछिन हात र बात पारो गरे।
हामीलाई चाहिँ लता पऱ्यो त हुन्छ
दुईवटा फुपाएर कसिन भएको रे। अनि फेरेको यहाँ चाहिँ नि फेरि अघिबाटै थाहै छन्।
कर्मचारी
थाहै कर्मचारी। यहाँ रोटी हाल्दै हुनुहुन्थ्यो अनि आएको यहाँ तेल घाटा लाऊ भन्ने कुरा भयो है ल।
परिमका हेर्नु त यत्रो छ बल्ल।
प्याकमा यत्रो परेर रहेछ न।
सानो एउटा पोका ल 500 ml छैन खरे यो।
अनि त्यहाँ त फेरि यो फाइदा हालिदिएको पनि होइन, बिसवटा पुऱ्याएको छ।
यसैले 20वटा पुऱ्याएको छ ल जाति बित्ति।
घाटा लाऊ हामीलाई
हामीलाई घाटा लाग्यो।
साँच्चै भन्दा नि।
के हो सिधै आइतुका
चस्मा चस्मा राख्ने जत्रो छ त घर त।
अझ के अरे सूर्यमुखी त भएको फेरि टक्कै।
अब 500 ml नि छ का।
यहाँ त रोटी त एक नासै बनाउनु भए बन्नेको बन्ने।
एक मासु छ। त्यही भएर म पिठो पल्तिर खोराइ लैजाऊ या धेरै लैजाऊ रोटी बन्ने के भन्ने हो यस्तो ल।
रोटी बनाउन खप्पी सुन्नु रहेछ का भन्न पर्यो अब।
म त डराउँछु।
कल्पना डन हो नि होइन र कान्छी?
के भन्नुहुन्छ ल दिदीले यहाँ?
के भन्ने हो यो, हामीलाई सरप्राइज हो है यो। घात लगायो नि नलायो नि, अब हाम्रो लागि यो सरप्राइज भयो।
त्यही छ मेरो भन्नु हो क्या दिदी।
त्यही छ मेरो भन्नु, अरू केही छैन। हो र यति छ त आधा लास्टको त यो त।
लास्ट त घर न रोटी गर्नमा फेरि उहाँ पर्नु भएको क्या।
होइन रोटी गर्न भने म त बिच बाटोमा भुल्छु क।
कति पुरानो भयो त?
खै है उनीहरू भुलिन् नि।
लगभग कति भयो होला?
यो त 300 होला सबै, यो तपिस सपिस गरेर कति 10 पाथी को रे करे, 10 पाथी थेलाको 300 त होला नि।
थेला?
घाँगल बन्ने नि यता रे, यति ठुल्ठुला छ करे मोटा मोटा।
का एउटा खासी ड्याममै अगन छ नि घाँगल त।
यहाँ यस्तो गरेर हेर्न अहिले त कोही यहाँ ढुङ्ग्रो फुराएको माछा फुराएको
ठिक भए।
यो त यहाँ के अरे उत्तिखेर बनाएको नि, यहाँ त मेड इन ताराखोला हो क्या, छान्ने का।
ताराखोलामा उत्पादन भएको भर्खरै ताजा।
ल म त अझ उठ्न पर्यो।
अँ
तैँले भिडियो गरौ त्यहाँ।
ए हुन्छ का, यस्तरी गराउनु पर्ने रहेछ न।
त्यस्तो होइन का, जाति
म त झिक्न पनि परिन होइन र, त्यस्तै राखिदिए भयो।
चिन्ता पनि एउटा एउटा झिक्ने।
अँ यस्तो आइडिया निकाल्नु भयो त नि।
जाति रहेछ का यस्तो। त्यही भएर यहाँ भिडियो गरेर आइदिएको।
हेर त।
माछा त झन् एक त्यो होला नि, एक छान्नु।
एक छान्नु, एक कुनेलो हो क्या।
एक कुनेलो।
अँ यस्तो राम्रो बनाइदिनु भएको अरे, अनि बनाउनु सजिलो भयो क्या। फुर्न नि कस्तो राम्रो फुर्यो।
तेल धेरै चाहियो।
सबै फेरि धुम्नेको लागि तयारी हुँदैछ करे। तिम्रो घरमा पहिलोचोटि आएँ।
अब पहिलोचोटि आउने, सबै गर्ने, आफै गर्ने, खाने।
त्यो मेसो परेर आएको मेरो दुईवटा छोरीहरू अनि छोरीको छोरा। हेलो बाबु, हाई हाई, कति क्युटी मान्छे होला होइन। खाने ल, यो म जुथ हालेको, यो खाऊ। यो त मैले जुथ हालेछु, यो खाऊ, यो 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 त्यो खाऊ है।
नमस्ते गर न।
नमस्ते।
नमस्ते गर अनि।
बजैलाई नमस्ते। फेरि झिन्ना फुराउने उता ढुङ्ग्रो।
माथि बनाएको क्या बनाएको?
ए के अरे उहाँ बनाएको।
मकैको
यति छ यहाँ।
यत्रो कागज पाँदा पत्तै पठाइदिएको त नि त।
नै हेर्दा म अर्कै चलक चलक भएको छ मलाई त।
त्यस्तो त हुनु त बजारमा बस्ने त जम्मैले गाउँतिर पठाउँछ नि त प्लास्टिक त।
कस्तो चाहिन्छ
प्लास्टिक अन्त बोतल त।
ए अन्डा फ्राई गरेर जस्तो गर्नुभएको त, अनि हेर्दा नि मिठो होला जस्तो। यो ताई बाँकी रह्यो, अनि त्यो सदुपयोग गरेको क्या, यत्रो झिन्ना फुराएर
हालिदिइहाल्छ नै अन्डा जस्तो
आलु कोकेर अनि त्यसपछि बनाएको है। र यो त यति मिठो हुन्छ।
ए फुर्सद भयो भने त ताई थापिहाल्ने क्या।
अनि आलु फ्राई गरेर खाने हो क्या?
आलु चिप्स जस्तो।
खाउँ खा।
चम्पीकुमारीले मसिनो आलु काटिराखेको त्यो पिठो बनाएर रोटी बनाएर खानु र कालो बाख्रा हालिदिनु पर्ला नि म त। त्यो भैँसीले खाइसक्यो।
हेर्दै
तल तल राखेको क्या डिब्बामा, कति राम्रो बनायो। एक वर्षसम्म खान्थ्यो त्यो त। मोती बालीको।
यत्रो माछा छोप्नु भएको रहेछ ल यहाँ त।
माछा छोप्ने कुनेलो नि।
अँ कुनेलोमा माछा छोपेर यत्रो डेक्चीमा सक्न लानु भएको रहेछ।
माछा त आएको भइन भने।
आएको भएन, दाउरा ल्याइदिने हो र।
बरु पुरा बोतल लिएर आउँथ्यो, एकल ग्लास हाल्न राख्थ्यो, म त खाएको खान्थेँ, कोही खान्थेँ।
दिउ रहेछ नि।
बुर्तिबाङको का।
बुर्तिबाङमा निकै दिउ चल्ने रहेछ क्या।
नभए अरू बेला यसरी हामी बेर्नु परेन।
त्यो त बोतल त यहाँ।
बोतल यता। बोतल यहाँ थैलो पऱ्यो।
योमा नि मगरको त्यो रक्सी चल्छ के अरे, रक्सीको खोलो बगाउने।
भर्दा पनि लाग्छ कसैलाई।
आज माति पनि भयो हामी झन् पुरा झ्याप हो क्या भर्दा भर्दै।
तन्काउँदै जाने।
आउँछ यसरी भर्ने छिटो हुन्छ भनेर के अरे।
यहाँ कति छ?
त्यसो समाउनु है मामा, भर्खर त भरि नै छारो का। एकछिन फोटो खिचाउनु त, एक कपी फोटो।
अझ एक
हेरिराख्नु
आधा छ।
एउटा डोको, दुईवटा डोको, तिनवटा डोको, चारवटा डोको, पाँचवटा डोको। हेर त यहाँ 220 भन्दा माथि छ रक्सी, होइन होइन?
2 2 3 4 ल 5, फेरि फालौला तिम्रो मलाई मार्छ नि। 6 7 8 9। यो नुनिलो, यो बाहेक छुट्टै आलु पनि छ।
त्यो त छैन फेरि चोकको त भाउजू ल्याउ त हुँदैन छ। छकाउमा पातलो कता तेर्न थियो आमा। लौटु लौटु फेरि म खोज्छु।
अन्नेको भाइ ए ऐ सुमन छोरा, ओ सुमन, ओ सुमन।
मलाई अलि यतै पुगाइदियो। त्यो ढुङ्गा पुगाउने मान्छे त नबस्यो भने हुँदैछ। ल भिडियोमा त्यसलाई नि देखिन मन लागेको छ।
ओहो ल आउनु यता, ल हेलो भन्नु फेरि, ल
नमस्ते गर, हेलो गर, उता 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 क्यामेरामा हेर त, हेलो गर, बाबा भनिदेऊ, बाबा भनिदेऊ, दिदी भनिदेऊ, छामा भनिदेऊ,
यता यता यता, हेलो हेलो। ओहो मामा, छामा भन्न आएन अरे क्या छोरालाई, नातिलाई।
दादा रे। बिरमला बिरिमली।
के अरे चेली बेटीले खुवाउनु पर्ने, धुम्ने चाहिँ चेलीले मात्रै बनाउनु पर्ने भन्ने छ अरे होइन। हुन त यहाँ के अरे धेरै धेरै मिल्न नि पाइयो, अनि छोरीले मात्र गर्छु भन्ने नि पाइयो होइन।
छोरीहरूले
यहाँ चाहिँ हाम्रो दुईवटा दिदीले मात्र गर्नुभएको, टिकमा दिदी र अनि त्यसपछि हाम्रो जैती दिदीले गर्नुभएको छ। अनि
बाको नाउँमा
नाममा
यो भैलो मगरसँग भैलो टोलीलाई बाको सात सङ्गिरी भैलो टोलीको अझ सचिव,
ठुल्बा
सचिव अनि त्यो पनि नाचनी पनि हो पहिलाको। अनि दुईटा काम
दुईवटा
त्योमा भैलो टोलीको मगरसङ्घ भैलो टोलीमा एउटा नाचनी काम गर्ने अनि देहमा फेरि हिसाब किताब गर्ने सचिव काम गर्ने को के भन्छन् त्यसलाई।
ठुल्बा बित्नुभयो। अनि ठुल्बा चाहिँ हाम्रो मगर भैलो टोलीको सचिव पनि हुनुहुन्थ्यो, अनि आफै नाचने पनि हुनुहुन्थ्यो। अनि फेरि मैले फेरि के भनेको भन्दा दिदी, के अरे खास यो त्यो छोरीले मात्रै गर्ने के अरे दुधको भाँडा तिर्ने पनि त भन्छ नि होइन र?
दुधको बाह्र तिर्ने, आमाको दुधको बाह्र तिर्ने, बाउको पनि अब आमा सर बाउ बनेर छोरीहरूले यस्तो गर्ने कर्तव्य काम।
यो चाहिँ पहिल्यैबाट गर्दै आएको
पहिलेदेखि आएको चलिआएको यो पनि एउटा संस्कार, मगरको संस्कार संस्कृतिमा पर्ने।
मगरको चाहिँ संस्कारै हो। अनि के अरे यहाँ चाहिँ यो पोका, यो जुन पोका पारेको छ नि, यो चाहिँ नाना नानीदेखि लिएर बुढाबुढी सबलाई चाहिँ एउटा एउटा भाग दिनुपर्छ होइन।
सबले यहाँ भर्खर जम्मा भएको जतिलाई सबैले पुऱ्याउने।
त्यहाँ भएको जति सबैलाई एकजनालाई एउटा बोतल रक्सी र एउटा पोका चाहिँ दिनुपर्छ होइन दिदी। अनि त्यहीको तयारी गर्दै हो। अनि दुईजना दिदीको हो खास त, तर हामीले चाहिँ सहयोग गरेको।
खासमा अझ त्यो दाइको नाममा त कति के के अरू पनि ल्याएलान्, यहाँ पेप्सी ल्याएलान्, अनि त्यो अर्ना भन्ने ल्याएलान्।
त्यो चाहिँ दानको लागि।
त्यही दाइको सङ्गीका मगर सङ्घको भैलो टिमलाई क्या साथीहरूलाई तिनीहरूलाई अलि ओभर हुन्छ।
साथी भएर चाहिँ त्यो पनि ल्याउनु भएको।
यो छिमेकीलाई यो एउटा पोका दरले पुऱ्याउनु पर्यो।
त्यही भनेर यहाँ तयारी गर्नु लगाएको। 100 220वटा भन्दा धेरै छ होला यो रक्सीको बोतल। पोका पनि त्यही अनुसार बनाउनु पर्छ।
ए यहाँ देखिन्छ भनेर उहाँ त्यो छ।
एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7, सातवटा डोकोमा तुला फुला। यो चाहिँ नाचनेलाई, ए बुढापालाई छुट्याएको छ होइन यहाँ। बियर पेप्सीहरू रक्सीहरू छुट्याएको छ त्यो। अनि यो चाहिँ रक्सी भयो भरि, अनि यहाँ पनि छ भरि। यो विशेष खाने यहाँ छ। ल ल ल उठाइहालौँ का।
ठुलै दोको र एक निन सुतेर त ठुलो दोको रोज्नु भयो त।
म त न्यु लाइट के साथ
ल यो ठुलो फेरि।
चल्यो
चल्यो चल्यो ल।
ल ल ल होइन होइन, चाबी त अब यस्तै हो लाउने।
यो फेरि यस्तो हुन्छ क्या, रातको 12 बजे कताएर मात्र बाँध्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ 11:30 हुन लाग्यो यति बेला। लस्करै ल लाइट बालेर भारी बोकेर जान लाम। कति हाल्नुभयो रोटी त राम्रो टन्नै छ त। कति हाल्नुभयो होला? कति सय हाल्नुभयो? यो त टन्नकै छ हो र। माथिको तलामा रहेछ रोटी त कस्तो राम्रो बनिएको है। 1200-1300 चाहिँ बनाउनु भएको रहेछ। चेलीहरूलाई चाहिन्छ, कन्नेलाई चाहिन्छ, त्यही भएर यहाँ पोका बनाउँदै हुनुहुन्छ। कोही चेलीबेटीलाई, कोही कन्नेलाई, कोही दाजुभाइलाई होला के रे। कति कति चाहिने।
ओ बुढा टाक्यो बजार यार, कहाँ मेरो सम्बन्ध कहाँ भएर गएको यार। त्यस्तो माया गर्दा नि आजलाई त छपाउनु यार भइहाल्छ।
60,000 आउने पनि।
अर्को दिदी खोज्दा खोज्दा यहाँ ठुलो मम्मी यहाँ हुनुहुन्छ, हाम्रो माइली ठुलो मम्मी, जेठी दिदी, हाम्रो जेठी दिदी। थुम्ने बाँध्ने बेला भएछ, म त धन्नै निदाएको ल।
के ल्याएछौ बुझ्नु त्यस्तो, अब खान सकिन्न त्यस्तो के काम त्यस्तो?
अरे जेठीबारकै छुट्टै रहेछ यहाँ, त्यस्तो रहेछ।
आउनु त्यसो भए
राईलाई त मैले झम्मरी आउँछ, म चाहिँ अब कुरीको सुतिया छ हेर घर गर्दैन त तलबाट त सँगै आइयो।
के हो मान्न
यहाँ भात त मभन्दा अग्लो नै हुन्छ।
काहीँलाई यहीँ आएको थियो।
मामा मेरो कुरा सुन्नु
तपाईँको दुई भाइको हाल्नु अनि त्यसरी उठाउ
अब रातभरि गीत गाउँछु।
अन्ताबाट
1000 रुपियाँ उठाउँथ्यो रे।
कस्तो सबैलाई यो गरे गाह्रो के ल्याउ त्यसो तिमीले हो क्या हो?
त्यस्तै भन्ने हो माइतीकाहरूलाई।
फेरि कुट्न पनि सक्छ जस्तो
प्रत्येकजनालाई एउटा एक बोतल रक्सी र एउटा पोका चाहिँ अल्लु बनाएको पोका यसरी बाँड्न पर्छ होइन। ज्वाइँ चेलीले नै हो बाँड्ने यसरी।
अब यही खाने बस्ने, यहाँ खाने बस्ने।
ज्वाइँ।
यहाँनिर आयो काम सबै सक्यो, फुलमा काम।
भित्र त्यो बाहिर
अलि मुन्तिर झरेर उभिन भन्नु त।
यहाँ अलि नयाँ नयाँ ज्वाइँलाई क्याम्प पारेको छु बोकाइ।
दिदी यता पुगेन।
यस्तो देन्दा पनि किन त्यो गर्छ समात्दा त चक्का छ।
जति मान्छे हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा एउटा भाग चाहिँ दिनुपर्ने हुन्छ। घरको मान्छेलाई चाहिँ गनी गनी दिनुहुन्छ।
कस्तो हुनु रहेछ?
आउँदा आउँदै ज्वाइँ खेलेर भिनाजु त बर्बाद।
यहाँ नयाँ नयाँ बल्ल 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 खिच्छ हो।
त्यही त हेर्नु है।
उता छुट्टै छ प्यारो, यता छुट्टै छ, तल माथि भयो।
कम्पनी समाउ सपना हेरेको छौ कि अब?
म त पोलिहाल्यो
म चाहिँ यता छिर्नु पर्यो।
हिजो सर होइन
भाग पाउनु भयो पाएन। ए हुन्छ हुन्छ न।
सबै मासु जस्तो सुती खाम गरे यहाँ आएर एकैछिन दान निकाल्नु बसौँ भनेर एकैछिन 2 घन्टा भए पनि भनेर यहाँ सानो दिदी र म यहाँ छौँ। यहाँ कान्छी दिदी हुनुहुन्छ, अर्को दिदी सबै सुत्नु भएको।
भयो अब हुन्छ।
सबै मासु जस्तो सुती खाम गरे यहाँ आएर एकैछिन दान निकाल्नु बसौँ भनेर एकैछिन 2 घन्टा भए पनि भनेर यहाँ सानो दिदी र म यहाँ छौँ। यहाँ कान्छी दिदी हुनुहुन्छ, अर्को दिदी सबै सुत्नु भएको।
भयो अब हुन्छ।
सबै मासु जस्तो सुती खाम गरे यहाँ आएर एकैछिन दान निकाल्नु बसौँ भनेर एकैछिन 2 घन्टा भए पनि भनेर यहाँ सानो दिदी र म यहाँ छौँ। यहाँ कान्छी दिदी हुनुहुन्छ, अर्को दिदी सबै सुत्नु भएको।
तिमी यहाँ को कोले बसेर यहाँ बसेर तिमी आइपुगिसकेको छैन।
गण्डकी प्रदेश बागलुङ जिल्ला यस ताराखोला गाउँपालिका नम्बर 5 बस्ने स्वर्गीय श्री चन्द्रप्रसाद रोकाको 68 वर्षको उमेरमा असामयिक दुःखद निधन भएको छ र आज 13औँ दिनको पुण्य तिथिमा हाम्रो यस भैलो टोली र इष्टमित्रकोबाट यस घर परिवारमा हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र उहाँको दाजुभाइ, माइती माउली, सम्पूर्ण इष्टमित्रको तर्फबाट यस ताराखोला 4 र 5 को सोरठी भैलो टोली मगर समाजलाई दान स्वरूप नगद 26,855 उपलब्ध भएको छ र यस 4 र 5 को मगर भैलो टोलीको जिम्मेवारी र जेहेन्दार, सचिव तथा नाचनी कुर्सुङ्गेको जिम्मेवार सम्हालेका श्री चन्द्रबहादुर रोकाको नाममा भैलो टोलीले नगद रु 10,000 छुट्याएका छौँ। ल, धन्यवाद।
10,000 त्यसले हस्तान्तरण गर्नुभएको। है, तिनवटा डब्बामा गुहेलिन ल्याउनु भएको रहेछ दिदीहरूले। सिर्खुबाट आउनु भएको थियो अस्ति चाहिँ। अनि त्यहाँ त पाइली दिदीसित घाँस काट्न जाँदा गुहेलिन टिपेर ल्याउनु भएको रहेछ। के अरे, सिर्खुबाट आएको मान्छेले ताराखोलाको मान्छेलाई चखाउने अब। मलाई कहाँ न दिनुहुन्छ हो क्या? ल्याइदिनु भएको। तपाईँहरूको भाग्य रहेछ, घाँस काट्न जाँदा नि गुहेली खानु पाउनुभयो।
निक्लिहाल भनेको त रहेछ क्या, घाँस काट्न जाँदा नि यस्तो भेट्यो।
ल, यस्तो राम्रो रहेछ है, कति राम्रो बनाएर टिपेर ल्याएको त नि।
के अरे बिरामी भएर साथीहरू भिडियोमा हेर्दै बस्दै गुहेली धोकायो। यो साल त यस्तै भएको रे, नत्र त गुहेलीको भलक लिएर आउँथेँ, धकाएको भलक लिएर आउँथेँ। अलिक समयलाई रेस्टमा बसेको छु, तर खाना चाहिँ दिनुभयो है दिदीहरूले। ल दिदीहरूलाई धन्यवाद।
यहाँ आफै बुहारीले खिचेको त्यस्तो छ अरे,
अँ भाइ।
मैले खिचेको है त्यो बुहारीले खिचेको त फेरि यति राम्रो छ क्या। यो हामी दुई बहिनीले टिप्नु लगाएको अरे यस्तो। अन्त
मैले त लान्न का, तपाईँले बाँड्ने लानुहोस् भयो, मुखमा खान्छु बुढाटी मैले। भाइ बडा भयो क्या, आयो बडा है बडा।
यस्तो यहाँ यस्तो बुत्ता चरे जस्तो छ क्या, यस्तो यस्तो छ अरे।
ए अँ क्या कस्तो रहेछ। म भिडियो गराउनु थिएँ, जान्थेँ, आफूले खाइराखेको खाना मन लाउने। पहिला पहिला मम्मीले खुवाउनुहुन्थ्यो अरे, मम्मी बिरामी।
भन्नाले लगिदिने
अँ लैदिने हो क्या भेनालाई, कति माया लाग्यो भेनालाई। मैले भेनालाई लैदिने हो क्या रे क्या पहिला पहिला।
यसलाई।
त्यही त नि दिदीले क्या। हजुर किरीले खायो, किराले खायो हो? ए हो ल, ए ल भाग लाउनु भएको रे। अनि साइली दिदी तपाईँले त खानु पाउनु भयो होला रे।
पहिल्यै हाल्थेँ के त्यो मान्छे।
अँ अँ 13 जना राख्नु भएको रहेछ है। यो चाहिँ के अरे कन्नेको चेलीलाई खानेकुरा दियो भने चाहिँ मरेको मान्छेले पाउँछन् भन्ने चाहिँ रहेछ।
तिमी शिल्पा बसेको।
ए हुन्छ, अघिबाट यिनीहरूले केही हुन्न। कहाँनिर होला? कता ढल्ने हो नि।
म त त्यही सोचेको।
दाइ, के दाइ, कान्छा अङ्कल आन्टी, हाम्रो ठुलबाको छोरीको भाइ बुहारी।
छेकियो हजुरलाई।
छेकेन। ए ढिला आइकन नि त बडा।
अँ क्या।
जान बाँधिदिनु लाउनु भएको थियो यहाँ। चेलीबेटीको पाला हो है, घरको चेलीबेटीको दिदीहरूको। घर हाम्रो फुलबाबाको छोरी हो, घरको छोरी।
को बहिनी बगालले त्यसको यिनीहरू त्यो दुई बहिनी हामी दुई भाइ जस्तै भयो नि त। त्यसरी।
यता चाहिँ गुनी साइनोको, यताबाट यहाँबाट हार साइनोको। के अरे चेलीबेटी नभएकोमा उहाँहरूको घरबाट आएको श्रीमानहरू बसे पनि हुन्छ है, त्यही भएर उहाँहरू बस्नु भएको, उहाँहरू चेलीबेटीमा गइदिनु भयो। हामी मिल्दैछौँ चेलीबेटीहरू। ओ भाउजू, अनि यहाँ म पनि छु है। चेलीबेटीहरूलाई तयारी गर्नुभएको अरे। उहाँहरू चाहिँ बझाङ्गे रोकाको चेलीबेटीहरू हुनुहुन्छ उहाँहरू चाहिँ। हामी चाहिँ गुनी साइनोबाट, आमाको साइनोबाट, हाम्रो आमाको तिन बहिनी, अनि तिन बहिनीको जेठी आमाको त्यो दिदीहरू हुनुभएको अरे। अनि कान्छी आमाको चाहिँ मामाको दिदी हुनुहुन्न। यति गुनी साइनोको।
चम्चाले ल्याप ल्याप लगाइदियो भने त्यो त मैले पनि जाने थिएँ गरेर बुढाहरूले यस्तै दिन्छन् त। मैले त के के जाने थिएँ तेल दिने त। हुन्छ नि, नजाने भयो नि, जान्दै जाने छैनन् त।
दिदीहरूले जान्नु भएको रहेछ ल।
कान्छी भोट
हुन्छ।
यहाँ पनि भाउजू अर्को पनि यता बहिनी।
भो दिदी र मेरो भाग भो।
दुईटा।
नुहाएको थाप्दै गएको रे, यत्रो यत्रो राख्नुभयो।
साइनोका चेलीबेटीहरू, भान्जा भान्जीहरू, दिदी बहिनीहरू, अब सबैलाई हामी अब दक्षिणा गर्छौँ। अनि किरिट हुँदैन, यहाँ कता कता बस्नुहुन्छ, साँझ बिच बस्नु भएको छ। अब म नाम भन्छु अनि हामी दक्षिणा गर्छौँ है तपाईँहरूलाई। ल म सुरु गरेँ है। ल म नाम बताउँछु, म यो ठाउँमा छु भनेर भन्नु होला है। ल अब सर्वप्रथम धनी घरती करिमेला फुपू। ल अनि त्यसपछि लक्ष्मीमा रोका असर्की। यसै गरी मसुरी घरती अर्कातुम फुपू। यसै गरी हरिकला घरती अरुगा फुपू।
हात उठाउनुहोस् है, मैले त बिराउँछु।
यसै गरी एमकली रोका मासर्क फुपू। यसै गरी आशीकला घरती कर्मिला फुपू।
हो र भन्दै
यसै गरी जगमती रोका दगदगे कैसुरो चेलीबेटी। यसै गरी कमती घरती रमुवा फुपू।
सुनकल मिस आउनु भएको रहेछ।
सुनकली घरती सिधे फुपू।
आइ त हाल्यो।
सुमित्रा घरती असर्की फुपू।
ओहो, माइजूको नाम त सुमित्रा आइज ल।
कमला बगाले सिन्मिसे हिल। केसरी घरती गुरुङ खोला बजै। नातिम है। अमरूपी घरती अर्गल दिदी। गीता घरती खलदारा गुदी सैनुको चेलीबेटी।
अन्त खाऊ।
कमला छन्त्याल हिमथर अर्गल हो यो होइन, अर्गल बहिनी गुनी साइनुको। ल कला रोका सिप बहिनी।
यो दिदीको नाम कला हो र? अन्त हो।
पर्मिला बरङ्जा बहिनी गुनी साइनुको चेलीबेटी।
कसैसँग पेन छ? कसैसँग छैन।
उर्मिला घरती हिले गुनी साइनुको चेलीबेटी।
को र उर्मिला?
दिदीको नामै नचिनेको रहेछ।
मिनु घरती नाङ्गी बहिनी गुनी साइनुको।
म यहाँ छु क्या।
तुलमती रोका कर्मिला दिदी गुनी साइनुको चेलीबेटी।
गुनी साइनो।
नन्नी पुन मिसी गुनी साइनु बहिनी। दिलु रोका मपेश बहिनी गुनी साइनुको। विष्णु रोका औवाखेत अर्गल दिदी।
हाम्रो दिदीको नाम विष्णु रोका छ। ए।
चन्द्रा रोका नाङ्गी भान्जी। हिरा रोका सिले भान्जी। तिलमती घरती बुर्तिबाङ भान्जी। तुलमती पुन अरुङ्गा भान्जी। निशा रोका सिले भान्जी।
बरा नानी त सुत्ने घाम भयो।
जयमती घरती सिले बहिनी।
दिदीको त जयमती।
टिकामाया रोका असर्की बहिनी।
ला, के गर्ने भयो?
कान्छा लाउरे भन्ने त्यो सबैले चिन्ने नाम हो के अरे, नरबहादुर घरती भेजी हाम्रो पुरानो जागिरदार। सुकी घरती राधा माता बजै। पत्ला रोका मासखर्क। कला घरती हिल। लीला नाउसा हिल पदेरा खोला बहिनी। पूर्णबहादुर बगाले कतौरा हिल। गोलबी रोका बरन्जा। प्रेम बुढाथोकी हिल सिङ्गुसे। होइन होइन, नक्कली।
ल अब खानपिन यतै हुन्छ करे भराइले। ए बा भयो, मलाई धेरै नराखिदेऊ। ल यस्तै नउठेर यही थालमा थाल्ने, यही थालमा खाएर बल्ल उठ्ने हो करे चेलीबेटीहरू।
एकैचोटि राख्दै गए पो हुन्छ।
सेफले अलि मिस्टेक हान्नुभयो कि जस्तो छ।
यसो गर्ने चाहिँ यसो
एकैचोटि राख्दै भने सजिलो हुन्छ।
खानाको प्रकार फेरि पुरै भेज हो है ल।
तरकारै धेरै रहेछ, के चाहिँ यस्तो एकैचोटि हाल्छ।
हामी अब छुट्टिने बेला यहाँ एकलत भेट भएर बसे हम। अब भर्खरसम्म आफ्नो आफ्नो काममा आतुरी पाइयो करे। दिदीहरूको छुट्टै, हामी गुनी साइनोको छुट्टै, दिदीहरू हार साइनोको छुट्टै, भर्खर एकछिन जम्मा भएर बसौँ भनेर बसे हम। हामी आमापत्तिको। अनि हाम्रो माइजू पनि हुनुहुन्छ, अनि यहाँ ठुलमम्मी हुनुहुन्छ, माइली ठुलमम्मी। हामी यो दिदीहरू जेठीको, म कान्छीको, ठुलमम्मी फेरि माइली, अनि हामी गुन्साइनीको भइयो करे। दिदी फेरि यो दुईवटा दिदी फेरि घरैको दिदी, अनि उहाँ चाहिँ हाम्रो माइजू। यो छवटा दिदी हुनुहुन्छ, म त एक। ल म चाहिँ बाबा काम सकेर छिटै नै घर आएँ आज। घर आइसकेँ। त्यही नै हो, हेरिहाल्नु भयो है। हाम्रो मगर संस्कार अनुसार चाहिँ कृय गरेको चाहिँ मैले हजुरहरूलाई देखाउन कोसिस गरेको छु। यति जेलसम्म हेरिदिनु भयो, कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला। यस्तै हो मान्छेको चोला साथीहरू, ढिलो चाँडो जानु नै छ सबैजनालाई। सो यति भन्दै भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। कृपया भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनु होला है।